बार झिकेपछि फराकिलो र चिटिक्क देखियो न्यु रोड। बालेनले गाली खाँदा जनताको दुख्यो मन।
उसलाई गाली गरेको देखेर त कस्तो मन पनि मेरो कस्तो हुन्छ क्या भाइ होइन। बिचरा हिजो जस्तोको फुच्चे होइन त कमला, मान्छेले यत्रो यत्रो नेताले केही गरेका छैनन्, एउटा फुच्चे आएर यत्रो गरिरहेको हुन्छ होइन। अनि एकदम उसलाई चाहिँ हामीले पुरै सपोर्ट गर्नुपर्छ है भाइ, त्यही हो मेरो।
अब म कता हिँडौँ त, यता हिँडौँ कि त्यता हिँडौँ, आनन्दले हिँड्न पाइयो नि होइन। नत्र त अब बाटो उसले देला र मुचाउँ, बाटो देला र मुचाउँ भन्ने मात्रै तर्खरमा भइरहेको हुन्छ कि। अब अहिले चाहिँ अब यहाँ बाटो के हो, यता जान्छु नि।
एकले अर्कालाई ठक्कर खाएर छोएर हिँड्न पर्ने अवस्थाले एकदम चाहिँ जगडिएको यो परिस्थितिमा यो एउटा बाटोको चाहिँ यो फुटपाथको बाटो पनि बढ्नुपर्छ, फुटपाथमा हिँड्ने मान्छेहरूले पनि चाहिँ हिँड्न पाउनुपर्छ।
सबैलाई मिल्ने र सहज हुने काम चाहिँ भइरहेछ। यो कार्य सधैँ यस्तै अनुसार गइरहोस्।
यो पाइला टेक्ने ठाउँमा पाइलाहरूलाई अलिकति चाहिँ फराकिलो ठाउँ, पाइला हिँड्ने ठाउँलाई फराकिलो बनाउने उहाँको एउटा महान विचारलाई म सल्युट गर्छु।
यो सबैजनाले सहयोग गर्नुपर्छ, यो हाम्रै लागि गर्नुभएको उहाँले होइन। उहाँलाई मन दुखाउनु हुँदैन, उहाँलाई गाली गर्नु हुँदैन होइन।
यस्तै नगर प्रमुखको अपेक्षा हामीले गरे अनुसार अहिले हामीले पाएका छौँ।
मान्छेहरू हिँड्न पायो भने पो व्यापार व्यवसायहरू देख्न पाउँछन्, हेर्न पाउँछन्, तब मान्छेहरूले चाहिँ यो नयाँ चिजहरू आएको रहेछ भनेर किन्छन्। अब बाटो छ भन्दैमा गाडी मात्रै गुडाएर, कार मात्रै गुडाएर, बाइक मात्रै गुडाएर, विभिन्न चाहिँ नि अब यातायातको साधन मात्रै गुडाएर हिँड्ने पनि होइन। त्यो पर्सपेक्टिभबाट पनि हामीले हेर्न सक्छौँ। यो फुटपाथ बनाउँदाखेरि व्यापार व्यवसाय बिल्कुलै घट्छ भन्ने पक्षमा म छैन।
मेयर साहबले गएर त वडा अध्यक्ष सदस्यहरूसँग एकदम बसेर छलफल गरेर यहाँ हामी यस्तो गर्न लागेका छौँ, यो गर्दा होला कि नहोला भनेर जाइजायज नाइजायज भनेर चाहिँ उहाँले यसो छलफल गर्नु पर्थ्यो।
अलिकति थोरै 2-3 फिट बढाएको हो बाबा, यसमा विरोध गर्नुपर्ने कारण केही पनि छैन।
यस्तो किसिमको विकास भयो भने नगर र ग्रामीण क्षेत्रमा पनि अबको 6-7 वर्षभित्रमा एक एकवटा गाडी राख्न सक्ने हैसियत हुन्छ मान्छेको।
सडक पेटीको दुरावस्थाका कारणले नै तपाईँ हामी जस्ता नागरिकहरूले ज्यान गुमाउनु परेको हो। र अहिले बालेन्द्र शाह जुन पदमा आसीन हुनुभयो, उहाँको कारणले गर्दा नै हामी नेपाली नागरिकहरूले अहिले अलिकति तपाईँको दुर्घटना कम भएको महसुस गरेका छौँ।
हाम्रो काठमाडौँको सुन्दरता यसै छ, त्यसमाथि थप सुन्दरता यसले चाहिँ बढाएको छ।
कोटेश्वर जाँदा अस्ति म आफै दङ्ग परेँ। तपाईँ जहिले मेरो घर त दोलखा जानुपर्ने है, जहिले पनि त्यहाँ जडीबुटीमा गयो भने कहिले यता हिलो लाग्छ, कहिले यता छारो लाग्छ है, कहिले खाल्डै खाल्डो हुन्थ्यो। अहिले त आँखा चिप्ले यसरी हिँड्यो पनि हुन्थ्यो त्यहाँ, एकदम सफा। आहा,
यो ठाउँलाई अझ सुन्दरता बनाउने क्रममा हामी सबै जुट्यौँ भने साँच्चै नै यो एउटा विकासको लागि नयाँ समृद्ध नेपाल बनाउनका निम्ति यो पनि एउटा कोसे ढुङ्गा नै हुनेछ।
हामी त बाहिर गएको छैन, युट्युबमा यसो हेरिन्छ के, त्यहाँ पनि रोड छ सानै रोड छ होइन, जस्तै फुटपाथ ठुलो हुँदो रहेछ, त्यहाँ रुख रोपिरहेका छन्, मान्छे हिँड्ने बेला धेरै रमाइलो देखिँदो रहेछ क्या त्यहाँ।
फोहोर पनि कस्तो भन्दा डस्टबिन त्यहाँ छ, हिजो पनि त्यो गाडीमा आउँदै हुनुहुन्थ्यो, मैले हेरिरहेको थिएँ, थुक्नुभयो, पान खानुभयो, थुक्नुभयो, कागज त्यो के उ खानुभयो, थुक्नुभयो, सफा देखिरहनु भएको छ। तर उहाँले के गर्नुहुन्छ, भुइँमा फालिदिनुहुन्छ।
आम नागरिक पनि सजग हुनु पर्यो।
सजग आम हामीबाटै हुने होस्, सबै परिवर्तन हुने चाहिँ हामीबाट हो।
परिवर्तन
ल भएन भने पैसा बिगारौँला के, हाम्रै पैसा जाने त नि, के फरक परेर अनि हो नि।
तिरेका छौँ ट्याक्स।
ट्याक्स ल्याएको छ, त्यो बालेन शाहले नि तपाईँको आफ्नो पुर्जी लगाएको होइन, मन्त्रीहरूले नि आफ्नो पुर्जी लगाउने होइन, सबै त्यो सबै ट्याक्स उठाएको त्यसैबाट त सञ्चालन गर्ने त हो नि।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले यति बेला वडा नम्बर 24 अन्तर्गतको न्यु रोड क्षेत्रमा धमाधम फुटपाथ बनाउँदैछ। सोही अनुरूप आज बार झिकिएको छ। बार झिकेसँगै न्यु रोड 24 क्षेत्र झनै आकर्षक र फराकिलो देखिएको छ भने न्यु रोड हेर्न आउनेको पनि घुइँचो लागेको छ।
भावना खनाल, हामी पनि यहाँ कतिचोटि हिँड्दाखेरि ठोकिने ओर्ने होइन एकदमै थियो क्या। अनि यो त आज म खास साँच्चै भने हेर्न पनि आएको हो क्या। यो ठुलो भएर चाहिँ एकदमै राम्रो होइन। हाम्रो बालेन जस्तोलाई सबै हामीले सहयोग गर्नुपर्छ, उहाँको नराम्रो होइन क्या यो होइन। यो सबैजनाले सहयोग गर्नुपर्छ, यो हाम्रै लागि गर्नुभएको उहाँले होइन। उहाँलाई मन दुखाउनु हुँदैन, उहाँलाई गाली गर्नु हुँदैन होइन। उसलाई गाली गरेको देखेर त कस्तो मन पनि मेरो कस्तो हुन्छ क्या भाइ होइन। बिचरा हिजो जस्तोको फुच्चे होइन त कमला, मान्छेले यत्रो यत्रो नेताले केही गरेका छैनन्, एउटा फुच्चे आएर यत्रो गरिरहेको हुन्छ होइन। अनि एकदम उसलाई चाहिँ हामीले पुरै सपोर्ट गर्नुपर्छ है भाइ, त्यही हो मेरो। मेरो दिदी र म हिँड्दैखेरि एकचोटि यहाँ कतिचोटि यो हाम्रो ब्यागबाट पैसा निकालिदिएको छ के, त्यो त एकदमै राम्रो हुन्छ। बालेनलाई यसरी हामीले रोक्यौँ, उहाँलाई विरोध गऱ्यौँ भने हामी त यहाँ त के हुन्छ हुन्छ भन्नु त। काठमाडौँ अहिले हेर्नु बाटोमा हिँड्दा कति सफा छ हाम्रो अनामनगरतिर है कमला, उता धोबी खोलातिर हेर्नु यस्तो सफा छ भाइ, पहिले यस्तो गरेर हिँड्नु पर्थ्यो के। एकदमै राम्रो छ। बालेनलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ, उहाँले आफ्नो स्वार्थको लागि गर्नुभएको होइन के, हाम्रो लागि गरे हो के। त्यो हाम्रो छोरा हो के, एकदमै राम्रो छोरा जन्मेको छ के। अनि उहाँको आमा बाउलाई एकदमै मेरो अब के भन्नु है, अब कस्तो यति राम्रो छोरा जन्माउनु दिनुभयो हाम्रो काठमाडौँमा होइन। अहिले त हामीलाई त यसो हिँड्न ओर्न पनि कति रमाइलो लाग्छ भाइ, हिँड्दाखेरि यहाँ ठोकिन्छ भनेर हामी गर्मीमा त हिँड्दा पनि हिँड्दैनौँ क्या।
केशव प्रसाद सुवेदी।
के बैशाखीको सहाराले हिँड्नु हुँदो रहेछ, केही समस्या थियो?
मेरो चाहिँ यो शारीरिक समस्या त्यो जन्मै कमजोरी हो।
ए, जन्म जातै, ए जन्मेदेखि नै यस्तो भनेको तपाईँहरूको लागि त यो जुन फुटपाथ थियो नि पहिलाको, कतिको सहज थियो हिँड्नलाई?
हजुर, मेरो जन्मजातै कमजोरी। हजुर हजुर। पहिला त धेरै गाह्रो थियो, अहिले त धेरै राम्रो भएको छ।
यो बैशाखीमा अलिकति छोइदिने लड्ने त्यस्तो भएको छ कि छैन?
होइन, अहिले त धेरै राम्रो। यहाँदेखि नरदेवीसम्म जाँदा नि पहिला हेर्दा त धेरै राम्रो, असनतिर जाँदा त्यस्तै छ। यहाँ आउँदा पहिला त मान्छे पाइलो, यहाँ पाइलो सार्नै सकिन्न थियो, त्यस्तै उता अहिलेसम्म लड्ने चाहिँ भएन, हिँड्न चाहिँ गाह्रो थियो,
पहिला के के हुन्थ्यो भन्नु नि, तपाईँ त बैशाखीको सहाराले हिँड्नुहुन्थ्यो, तपाईँलाई चाहिँ लड्ने ओड्ने भएको छ कि छैन? जस हिँड्न चाहिँ गाह्रो थियो। हामीलाई त अलिकति असहज महसुस हुन्थ्यो भने तपाईँहरूलाई असहज महसुस हुने त्यो स्वाभाविकै थियो।
होइन गाह्रो थियो, गाह्रो थियो। अहिले धेरै सहज भयो, राम्रो लाग्यो।
मेरो नाम भक्तबहादुर बस्नेत। जब गरेपछि मात्रै राम्रो हुन्छ, नगर्नुले केही पनि राम्रो हुँदैन क्या तपाईँको। पहिला त यस्तै पनि ठिक छ भन्ने मान्छेहरू भन्थे नि, त्यो भन्नु फरक छ। पहिला यहाँ दुई लाइन चाहिँ पार्किङ हुन्थ्यो, एउटा गाडी आयो भने कति च्याप बढिरहेको हुन्थ्यो होइन। अहिले त्यो हुँदैन क्या तपाईँ। जब मोटरसाइकल दुई लाइन चाहिँ पार्किङ गर्न हुने, तपाईँको यहाँ चाहिँ अलिकति फुटपाथ चाहिँ 1.5-1.5 फिट मिटर बढाउँदाखेरि के फरक पर्छ र? पर्दैन नि तपाईँ। अब असन जानुहोस् तपाईँ, असनको बाटो सानो छ, त्यहाँ फुटपाथ बढाउँछु भने मिल्छ? घर भत्काएर बढाउने? अब यहाँ त तपाईँको ठाउँ छ, रोड ठुलो छ, अब यहाँ फुटपाथ सानो भयो, फुटपाथ ठुलो गर्नु त आवश्यकतै छँदैछ नि। तपाईँ नरदेवी जानु, त्यहाँ अब त हिँड्नलाई पेट छैन, बाटोभरि हिँड्नुपर्छ। अब घर भत्काएर त्यहाँ फुटपाथ बढाउने कुरा आउँदैन। अब फुटपाथ बनाऊ, गाडी हिँड्ने ठाउँ छैन, के गर्ने? यो पोल पनि सार्नै पर्छ तपाईँ, पोल पनि सार्नु त सकभर त अझ बार नराखे झनै राम्रो देखिन्छ, अझ झन् एकदम खुल्लाम खुल्ला आनन्द। आफ्नो आफ्नो गाडी गुडिरहेको छ, पार्किङ नगर्दाखेरि केही फरक पर्दैन, पार्किङ गर्दाखेरि पहिला समस्या आइलागेको। अब यहाँ मान्छे मजाले हिँड्छन्, अब यहाँ अब म कता हिँड्नु त, यता हिँडौँ कि त्यता हिँडौँ, आनन्दले हिँड्न पाइयो नि होइन। नत्र त अब बाटो उसले देला र मुचाउँ, बाटो देला र मुचाउँ भन्ने मात्रै तर्खरमा भइरहेको हुन्छ कि। अब अहिले चाहिँ अब यहाँ बाटो के हो, यता जान्छु नि, त्यो पनि भइरहेको छ
भनेको मेयर साहबले पनि जनप्रतिनिधिहरूसँग पनि सल्लाह गर्नु पर्ला, समन्वय गर्नुपर्ने जरुरत देखेको हो, किनकि वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो फोन गर्दा नि स्विच अफ गरेर बस्ने भनेको मेयर साहबले पनि अलिकति लापरवाही गर्नुभएको भन्ने जनतालाई फिल हुन्छ कि हुँदैन?
होइन। त्यो त हुन्छ, त्यो त मेयर साहबले गएर त वडा अध्यक्ष सदस्यहरूसँग एकदम बसेर छलफल गरेर यहाँ हामी यस्तो गर्न लागेको छौँ, यो गर्दा होला कि नहोला भनेर जाइजायज नाइजायज भनेर चाहिँ उहाँले यसो छलफल गर्नु पर्थ्यो। आफ्नो ढिप्पीले आफू चाहिँ मै हो भनेर अगाडि बढ्नु पनि मेयर साहबले मिल्दैन, तर हामीले मेयर साहबको त सपोर्ट गरेर मिल्दैन क्या त्यसमा।
कमला आचार्य हो। हामीलाई सुविधा भयो, उहाँहरूलाई रिस उठ्या हुन्छ होइन। अनि सबैलाई मिल्ने कुरा त मिल्दै मिल्दैन, तर यथार्थमा भन्ने हो भने सबैलाई मिल्ने र सहज हुने काम चाहिँ भइरहेछ। यो कार्य सधैँ यस्तै अनुसार गइरहोस्। आज मात्रै यसरी गरेँ भोलि छोड्ने, कसैको डर उसमा धम्कीमा नतर्सिनुहोस् बालेन सर। यही छ मेरो एकदमै शुभकामना।
मेरो जनार्दन सापकोटा, म न्यु रोडमा चाहिँ कपडा व्यवसायसँग सम्बन्धित छु। गाडी हिँड्ने बाटो पनि छ, फुटपाथलाई बढाउँदाखेरि व्यापारमै फत्तै गरेर ह्याम्पर गर्छ भन्ने पक्षमा म छैन। व्यापार व्यवसाय चलाउनका निम्ति बाटो र फुटपाथको दुइटैको उत्तिकै हात छ, उत्तिकै आवश्यकता छ। त्यस हिसाबले गर्दाखेरि व्यापार व्यवसायमा यसले चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ असर पार्छ भन्ने पक्षमा म छैन। यो एकछिनको लागि बनाएको कुरा होइन कि, यो त एउटा दीर्घकालीन सोचको हिसाबले फुटपाथमा यति धेरै मान्छेहरू चाहिँ नि तपाईँको चाहिँ नि काठमाडौँमा 10वटा नगरपालिका र महानगरपालिका छ, त्यो सबै नगरपालिकाको मान्छेहरू पनि अब चाहिँ नि आउने सेन्टर भनेको नै न्यु रोड हो कि। हरेक कुराहरू, चाहे तपाईँ कपडा खरिद गर्न आउनुहोस्, चाहे विभिन्न गरगहनाहरू खरिद गर्न आउनुहोस्, चाहे कुनै पनि चिजहरू चाहिँ खरिद गर्न आउनुहोस्, सबै कुराहरू न्यु रोडमा उपलब्ध छ। भनेपछि नेपाल अधिराज्यभरिबाट आउने व्यापारीहरू पनि आएर ठक्कर खाने ठाउँ यही। कुनै ठाउँमा व्यवस्थित पार्किङ गरेर फुटपाथमा चाहिँ नि सम्पूर्ण चाहिँ नि ग्राहक वर्गहरू अथवा चाहिँ नि अब विभिन्न किसिमका चाहिँ नि मन्दिर मठ मन्दिरहरू हेर्ने क्रममा पनि विभिन्न पर्यटकहरू, विभिन्न देशका मानिसहरू पनि आएर यो बाटो हिँड्ने गर्छन् कि। त्यो हिसाबले गर्दाखेरि पनि दीर्घकालीन सोचले यो बाटो अलिकति थोरै 2-3 फिट बढाएको हो यो बाबा, यसमा विरोध गर्नुपर्ने कारण केही पनि छैन। यसले झनै राम्रो हाम्रो काठमाडौँको सुन्दरता यसै छ, त्यसमाथि थप सुन्दरता यसले चाहिँ बढाएको छ भन्ने।
मेरो श्यामकृष्ण डङ्गोल। हाम्रो काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। उहाँ हाम्रो काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाह सम्माननीय यो आम नेपाली नागरिकहरूको एउटा हितकारीको लागि अहिले जुन प्रमुख पदमा उहाँ बस्नुभयो, उहाँ आएदेखि नगरपालिका काठमाडौँको नगरपालिकामा प्रमुख रहेदेखि हामीले काठमाडौँमा सोचेको भन्दा राम्रो अहिले हामीले विकासको कुरा गर्ने हो भने एकदम सफा हराभरा हामीले पाएका छौँ। न्युरो क्षेत्रमा मात्रै होइन, यो सडक यति काठमाडौँको पुरै 32 वडामा आवश्यक परेको कुरा हो।
मेरो केदार खड्का। पहिला हेर्नु पर्यो के, हेर्नु पर्यो यसले कस्तो नतिजा दिन्छ।
नतिजाको पर्खाइमा हुनुहुन्छ तपाईँ?
होइन, त्यसरी नतिजा कस्तो दिन्छ, ठिक नभएको र नभएको त सबै तपाईँ हामीले निहाल्ने कुरा हो नि, हो कि होइन भन्नु न।
जोजोलपा, म चाहिँ नि यो बसन्तपुर सफा देखेर एकदमै खुसी भएर अब यो न्यु रोड फेरि अझ नयाँ न्यु रोड बन्दैछ भन्ने उसमा कसरी गरिरहेछ त भनेर म हेर्न भनेर आइरहेको।